नेकपा एमाले कमलको दोस्रो कमल गाउँ अधिवेशन सुरु भएको छ। दोस्रो गाउँ अधिवेशनको उद्घाटन नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं झापा जिल्ला इन्चार्ज विशाल भट्टराईले गर्नुभएको थियो। भट्टराईले 2084 को स्थानीय तहको निर्वाचनमा प्रमुख उपप्रमुख लगायत सबै तहमा आफ्ना पार्टीले छानेका प्रतिनिधिलाई विजय गराउनु पर्ने भएकाले अब बन्ने गाउँ कमिटिको टिम अत्यन्तै सबल, सक्षम र पार्टीप्रति जिम्मेवार बन्ने खालको बनोस् भन्ने शुभकामना दिनुभएको थियो।
जिम्मेवार मान्छेहरू र तपाईँहरू प्रतिनिधिहरू, कार्यकर्ताहरू मिलेर एउटा यस्तो कमिटी बनाऊ, 2084 सालको चुनावमा हामीले छानेका योग्यतम उम्मेदवारहरूले गाउँपालिका अध्यक्ष र उपाध्यक्ष र प्रत्येक वडाका सदस्यहरू जित्न सकियोस् र एमालेको झन्डा फहराउन सकियोस्, त्यो हिसाबको कमिटी निर्माण गर्ने काम गरौँ। आज हामीले उपाध्यक्षमा चित्त बुझाएका छौँ।
अधिवेशन सफलताको शुभकामना दिँदै नेकपा एमाले झापा जिल्ला अध्यक्ष प्रेम गिरीले नेकपा एमालेको परिवर्तनमा कमल गाउँपालिकाका पार्टी सदस्यहरूको महत्वपूर्ण भूमिका रहँदै आएको छ र भोलि पनि त्यो विरासतलाई कायम राख्ने खालको कमिटी बन्नेछ भन्नेमा आफू विश्वस्त रहेको धारणा राख्नु भएको थियो।